साराका प्रजालाई वशमा राख्ने साध्य देवहरूको पूजन गरोस्। पुष्टि पाउन भूमिको रे प्रतिष्ठा पाउन आकाश रे पृथ्वी दुवैको आराधना गरोस्। सौन्दर्य पाउन गन्धर्वहरूको रे राम्री पत्नी पाउन उर्वशी अप्सराको पूजा गरोस्। सबैको मान्य हुने खोज्नेले प्रजापति ब्रह्माको रे यश एवं कीर्तिको लागि यज्ञ पुरुष भगवानको पूजन गरोस्। क्रोधको इच्छा भए वरुणको रे विद्या पाउन भगवान शिवको पूजन गरोस्। पति पत्नीमा प्रेम स्थिर राख्ने मन भए उमाको आराधना गरोस्। धर्मको निम्ति श्री विष्णुको रे वंश रक्षाका लागि पितृहरूको तथा अनेक विघ्न बाधाबाट सुरक्षाका लागि यज्ञादिको, फेरि बलवान बन्नका लागि मरुदगणहरूको राज्य प्राप्तिको निम्ति मन्वन्तरका स्वामीको अभिचारको निम्ति निर्ऋतिको पूजन गरोस्। ऐश्वर्यको निम्ति चन्द्रमाको रे निष्काम भक्ति पाउनको लागि नारायणको पूजन गरोस्। मोक्षको इच्छा छ भने भगवानको पूजन गरोस्। फेरि सबै प्रकारका उपासकहरूलाई आफ्नो कल्याणको लागि भगवानको उपासना भन्दा ठूलो अरू केही छैन। फेरि भगवानको उपासना गर्नाले माथि कहिएका सबै देवताहरूका निधिहरूका पनि निधिहरू स्वयं प्राप्त हुन्छन्। त्यति सुनेपछि शौनकजीले सोधे, हे सूत पौराणिक, त्यसपछि राजा परीक्षितले श्री शुकदेवजीसँग अरू के के प्रश्न गरे? हे सूतजी, तपाई भगवत भक्त हुनुहुन्छ रे बाल क्रीडाहरूको पनि भगवत भक्तिमै हुन्थे। शुकदेव जन भगवानमय हुन्। जुन महात्माको भगवानमा यस्तो विशुद्ध प्रेम छ तिनले भनेका कथाहरू अवश्य सांसारिक जीवको कल्याण गर्ने होला। जुन मनुष्यले आफ्ना कानले श्री कृष्णका लीला कथाहरू कहिले सुनेको छैन त्यसले व्यर्थ पृथ्वीमा भार रूप भएर सुँगुर, कुकुर, गधा भन्दा पनि नयाँ जाति जन्म व्यतीत गर्यो भन्ने जान्नु। हे सूतजी, जुन कानमा श्री कृष्ण कथा पुगेका छैनन् ती प्वाल जस्तै हुन्। जुन जिब्रोले भगवानको भजन कीर्तन गरेको छैन त्यो भ्यागुताको जिब्रो समान छ। जुन माथे श्री कृष्णको चरणमा निहुरिएको छैन त्यो केवल शरीरको एउटा भारी मात्र छ। जुन हात श्री कृष्णको पूजामा अघि सरेनन् ती अनेक आभूषणले सज्जित भए पनि व्यर्थ हुन्। जुन आँखाले भगवानको दर्शन गरेको छैनन् ती व्यर्थ हुन्। जुन खुट्टा भगवानको लीला स्थानसम्म वा तीर्थहरूमा पुगेका छैनन् ती सुकेका वृक्षभन्दा पनि व्यर्थ हुन्। जुन पापात्मा पुरुषले भगवानको वज्रभूमि रे त्यहाँको चरणरज आफ्नो शिरमा धारण गरेको छैन त्यो जीवित भएर पनि मरेकै समान छ। जसले तुलसीको वासना प्राप्त गरेको छैन, जसले प्रभुको मंगलमय कथाको श्रवण गरी कीर्तन गरेको छैन, त्यसको हृदय वज्र जस्तै हो। भगवत कथा सुन्दा प्रेमको उद्वेगले आँखाबाट अश्रुधारा नबग्ने रे जो रोमाञ्चित हुँदैन त्यसको जन्म व्यर्थ हो। अतः हे सूतजी, अब हामीलाई त्यही कथा सुनाउनुहोस् जुन शुकदेवजीबाट राजा परीक्षितले सुनेका थिए। चौथो अध्याय। सृष्टि स्थिति पालन गरी प्रभु लिन्छन् अवतार, हर्छन् बारा जगतको राखे सकल विचार। सूतजीले पनि हे शौनक, शुकदेवजीको त्यस्तो रहस्यपूर्ण भगवत भक्तिमा मुछिएका अमृत झैँ वचन सुनेर राजा परीक्षितले आफ्नो चित्त प्रभुको चरणमा लगाइदिए। ती निश्चल बुद्धिले पद्मासनमा बसेका थिए। तिनलाई राज्य वा घर सम्बन्धी कुनै पनि चिन्ता थिएन, किनकि पत्नी, पुत्र, राज्य रे कोष आदिको सारा भार भाइ बन्धुलाई सुम्पिसकेका थिए। तिनको मनमा अलिअलि जो माया ममता थियो त्यो पनि अवधूत शुकदेवजीको कृपाले नष्ट भएर गयो। उनलाई आफ्नो मर्ने समय थाहा थियो। त्यसैले पनि संसारीय माया मोह वा विषय वासनाहरूबाट चित्त हटाइसकेका थिए। त्यस्तो पवित्र विचार एवं बुद्धि भइसकेका राजा परीक्षितले शुकदेवजीसँग सोधे, हे भगवान, हजुर भगवत तत्वका ज्ञाता रे पवित्र आत्मा हुनुहुन्छ। हजुरको मुखारबिन्दबाट म जति जति भगवानको कथा श्रवण गर्दै जान्छु उति उति मेरा सम्पूर्ण पाप रे अज्ञान नाश भइरहन्छन्। अब भगवान नारायण यस सृष्टिको रचना कसरी गर्दछन्? फेरि पालन रे सार पनि सुन्ने इच्छा छ। कसरी सृष्टिको रचना गरेर कसरी नष्ट पारिदिन्छन्? आफू केवल एउटै भएर पनि यो अनेक रूप हुने सृष्टिलाई कुन हेतुले रच्दछन्? मेरो यो शङ्का निवारण गरिदिनुहोस्। सूतजी भन्दछन्, हे शौनक, राजा परीक्षितको त्यस्ता गूढ वचन सुनेर शुकदेवजी भन्न लागे, मैं ती परमपिता परमात्माको चरणमा बारम्बार प्रणाम गर्दछु, जुन भगवान यस सृष्टिको उत्पत्ति, स्थिति रे लय गर्नको निम्ति सत्वगुण, रजोगुण रे तमोगुण रूपिणी आफ्ना तिनै शक्तिलाई धारण गरेर ब्रह्मा, विष्णु रे रुद्र स्वरूप प्रकट गर्दछन्। तिनै ईश्वर सम्पूर्ण चल रे अचल जीवादिको हृदयमा विद्यमान रहन्छन्, जसलाई प्राणी आफ्नो बल बुद्धिले पनि चिन्न सक्दैनन्। ती प्रभु रे उनको महत्ता अनन्त छ। मैं बारम्बार तिनलाई नमस्कार गर्दछु, जो भक्तजनको कष्ट निवारण गर्ने रे दुष्टजनको शक्तिलाई रोक्ने बारम्बार अवतार धारण गर्दछन्। त्यस्ता परम ऐश्वर्यशाली भगवान श्री कृष्ण जो सधैँ आफ्नो गोलोक धाममा विहार गर्दछन् रे जो ब्रह्मरूप छन्, जसका नामको कीर्तन, श्रवण, स्मरण, पूजन रे दर्शन मायामा गाडिएका जीवहरूको पापलाई अग्निले रुवोको थुप्रो जलाए झैँ जलाएर भस्म पारिदिन्छन्। ज्ञानीहरू जसका चरणको आश्रय लिएर यस लोक रे परलोकको शक्तिलाई आफ्नो हृदयबाट हटाएर सहजै परम पद प्राप्त गर्दछन्। मैं तिनै भगवान श्री कृष्णलाई कोटि कोटि प्रणाम गर्दछु। ठूला ठूला तपस्वी, ऋषि मुनि, योगी, मन्त्रवेता, ब्रह्मचारी, सदाचारी, यज्ञ गर्ने रे दानी आदि आफ्ना कामना रे सर्वस्व जबसम्म उनी श्री कृष्णका चरणारविन्दमा अर्पण गर्दैनन् तबसम्म तिनको कल्याण हुन सक्दैन। भगवानका चरणमा आत्मसमर्पण गरिदिनु नै कल्याणकारी बाटो हो। ठूला ठूला घोर पापी रे नीच पनि जसको शरणमा आएर सहजै मोक्षपद प्राप्त गरिसकेका छन्, तिनै भगवानलाई मेरो बारम्बार नमस्कार छ। जुन श्री कृष्ण भगवान ज्ञानी रूपका आत्मा, भक्तगणका ईश्वर, कर्म गर्नेहरूको निम्ति वेद तथा धार्मिक व्रती भएका सज्जनहरूको रे तपस्वी जनको तत्रूप छन्। तिनको ब्रह्म स्वरूपको ध्यान ब्रह्मा, शंकर आदि समस्त देवतागण गर्दछन् रे उनको चिन्तनमा नै सदा सर्वदा गाडिरहन्छन्। जो लक्ष्मीका पति यज्ञ पुरुष छन्, प्राणी मात्रका रक्षक, घटघटवासी रे लोकपालक छन्। ती ब्रह्माण्डका स्वामी रे यदुवंशीहरूका संरक्षक हुन्। ती भक्तवत्सल भगवान श्री कृष्णलाई मैं बारम्बार प्रणाम गर्दछु, जुन भगवानले ब्रह्माको हृदयमा उनको पूर्व स्मृति जगाइदिए रे जसले साङ्गोपाङ्ग वेद आफ्नो मुखबाट प्रकट गरे, तो ज्ञान उत्पन्न गर्ने श्री कृष्ण भगवान मेरो हृदयमा विराजमान रहून्। जो देवकी नन्दन सम्पूर्ण प्राणीहरूमा आत्मरूपले रहेर पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय रे पाँच प्राणवायु तथा एक मन जन्म 16 कलाहरूद्वारा समस्त भोग भोग्दछन्, उनी भगवान मेरो वाणी शुद्ध पारिदिउन्। मैं भगवान व्यासजीलाई कोटि कोटि नमस्कार गर्छु। हे राजा परीक्षित, तिमीले जो प्रश्न सोध्यो त्यसको उत्तरमा म तिमीलाई त्यही उपदेश दिनेछु जुन प्रजापति ब्रह्मालाई नारायणले सर्वप्रथम दिनुभएको थियो। प्रजापति ब्रह्मा सबै वेद जान्दछन्, तापनि त्यो उपदेश तिनको निम्ति अत्यन्त आवश्यक थियो। त्यही उपदेश ब्रह्माले नारदलाई सुनाएका थिए। पाँचौं अध्याय। सृष्टि विराट स्वरूपले बी जति वात अनुप सकल तत्व ऋषि भन्दछन् वर्णम गरिकन रूप। नारदजीले सोधे, हे प्रजापति, हजुरले केवल मलाई मात्रै उत्पन्न गरेको होइन कि सम्पूर्ण देवता रे यो समस्त सृष्टि हजुरले नै गरेको हो। अतः अब मलाई आत्मा र परमात्माको ठिक ठिक तत्व बुझाउनुहोस्। हे पिताजी, यस जगतको लक्षण के हो? यो कसको आधारमा छ? यसको कसले रचना गरेको हो? यो फेरि कसमा लीन भएर जान्छ? यो कसको अधीन छ?
वास्तवमा यो के वस्तु हो? कृपया यो सबै मलाई आज्ञा होस्। हजुर सर्वज्ञ रे सबका स्वामी हुनका साथै यो संसार आफ्नो हत्केलामा राखेको अमला झैँ हजुरको निम्ति छ। हे पिताजी, हजुरलाई यो ज्ञान कसरी रे कहाँबाट प्राप्त भयो? हजुर कसरी आफ्नो मायाले उत्पन्न गरेका पञ्चभूतहरूद्वारा सम्पूर्ण जगतको सृष्टि गर्नुहुन्छ?